Hi everyone, I am Mimo Sherpa. के छ हजुरहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै नै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। आजको दिन चाहिँ एकदम राम्रो छ, एकदम शीतल तरिकाको मौसम चाहिँ एकदम हावाहरू हल्का लागेर सिरसिर छ। त्यही भएर हामी चाहिँ त खोलाको किनारतिर चाहिँ साइकलिङ गर्न निस्किसकेका छौँ। हामी चाहिँ छजना छौँ अहिले। साथीहरू चाहिँ अगाडि गइसक्नुभयो, म चाहिँ यहाँ टक्कै यसो भ्लग सुरु गरौँ भनेर चाहिँ शीतलमा बसिरहेर चाहिँ भ्लग सुरु गर्दैछु। सो गाइज त्यही हो, नयाँ हुनुहुन्छ भने नजिकै सब्सक्राइब बटन हुन्छ, त्यो बटनलाई पनि थिच्नु होला भन्न चाहन्छु। सब्सक्राइब बटन थिच्दैमा चाहिँ हजुरहरूको जानेवाला केही छैन, मलाई चाहिँ हल्का सपोर्ट मिलेछ, त्यसैले कन्जुस नगरिकन सब्सक्राइब बटन पनि थिचिदिनु होला भन्न चाहन्छु। सो गाइज त्यही हो, अब चाहिँ ट्याक्क अगाडि बढाउँ है त म सँगसँगै। ल यस्तो दामी हरियाली देखिएको छ अहिले चाहिँ टक्कै त छैन। साइकल हिँड्नको लागि चाहिँ छुट्टै बाटो बनाइदिएको हुन्छ, टक्क आफ्नो आफ्नो बाटो बनाइदिएको हुन्छ क्या। त्यता चाहिँ हुन चाहिँ यसो हेर्दाखेरि चाहिँ हाम्रो नेपालतिर चाहिँ कहीँ कतै गाडी जाने बाटो पनि यस्तो चाहिँ छैन होइन, तर यहाँ चाहिँ साइकलको लागि पनि यस्तो बनाइदिएको छ, विकसित राष्ट्र भएर होला सायद होइन। सो यता चाहिँ साइकलिङ गर्नको लागि चाहिँ एकदम सजिलो छ क्या, यताउता टक्क गाडीले हान्ला भने चाहिँ चिन्ता हुँदैन, किनभनेदेखि आफ्नो मात्रै लाइन हुन्छ नि त। यहाँ टक्क माथिबाट चाहिँ गाडी जाने क्या। अहिले चाहिँ यो फत्को चाहिँ यस्तो भइसकेको छ क्या, अहिले सब पाता र हरियाली भइसकेको छ एकदम दामी तरिकाको। केटाहरू चाहिँ अगाडि जाँदै रहेछ त। टक्क म चाहिँ एकछिन ढिलो भएको थियो, टक्क अगाडि पुगिसकेको छ केटाहरू। ल त्यही हो गाइज, अब चाहिँ धेरै थाकियो क्या, अब एकछिन चाहिँ सायद विश्राम गर्नुपर्छ होला जस्तो चाहिँ मलाई लाग्छ। अहिले चाहिँ एकछिन यहाँ रेस्ट गरेको अवस्था, पानी पिउने। वीरेन्द्र त्यो झोला देखाइदेऊ त एकचोटि, टक्क पानी बोक्ने, अब केही सामानहरू बोक्ने साइकलिङ गर्दाखेरि हो। किताब बोक्नको लागि एकजना चाहिँ त्यता ढलिसकेको छ अहिले नै, गलिएर होला सायद। कहाँसम्म जाने हामी? उता पछाडिसम्म जाने होइन आज त? हजुर आज अलिक उतै जाने, अझै उता ट्याक्क। अहिले चाहिँ हामी यो माथिको त हाइवे त होइन, होइन हो, ट्याक्क हाइवे मुनि चाहिँ बसिरहेको छौँ अहिले चाहिँ हामी। यहाँ टक्क शीतल बसिरहेको छ कि एकदम दामी तरिकाले टक्क यस्तो रोड मुनि पनि यस्तो बनाएको हुन्छ कि बस्नको लागि टक्कै। विकसित राष्ट्र भनेको विकसित राष्ट्र हो कि, र यहाँको नागरिक पनि अलिक चेतना भएको छ नि त। हाम्रो नेपालतिर यस्तो बनाइदियो भने त होइन, यसमा खुट्टा टेकेर फोहोर बनाएर होइन, पुरै बानी छैन कि यस्तोमा, पुरै यसमा चाहिँ पुरै पेनहरूले केरेर चित्रहरू कोरेर एकदम फोहोर बनाइसकेको हुन्थ्यो। तर यहाँ चाहिँ ल जस्तो छ त्यस्तै छ होइन। सो त्यही भएर चेतना पनि हुनुपर्छ कि मानिसमा चाहिँ, चेतना भयो भने देश पनि छिटो विकास हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। ल यस्तो तरिकाले चाहिँ हो, यो चाहिँ कसरी अड्किन ल्याएर त्यो एक पाङ्ग्रे अगाडि गयो क्या। तर यार ब्रेक चाहिँ कसरी लगाउने भन्ने कन्फ्युज क्या म चाहिँ। ल यता चाहिँ अहिले घाँसहरू एकदम बढिसकेको रहेछ कि, घाँसहरू पछि त्यो घाँसहरू पनि काट्छ नि होइन। ल म चाहिँ यस्तो तरिकाले बसिरहेको छु साथीहरू टक्क साइकलमा के, साथीहरू चाहिँ अगाडि अगाडि छ, म चाहिँ पछाडि छु। साथीहरू हजुरहरू पनि यदि नेपालबाट चाहिँ हेर्दै हुनुहुन्छ भने चाहिँ मेहनत तरिकाले चाहिँ अध्ययन गरेर चाहिँ छिटोभन्दा छिटो चाहिँ कोरियामा आउनुहोस्, यसरी नै साथीभाइहरूसँग चाहिँ घुम्नुहोस्। दुःख त आफ्नो ठाउँमा छँदैछ होइन, एक दिन चाहिँ यस्तो मस्त तरिकाले घुम्ने क्या फेरि साथीहरूसँग टक्क मुड फ्रेस गर्नको लागि होइन। सो यता हुँदा चाहिँ देख्न सक्नुहुन्छ एकदम पुरै यो चाहिँ खोलाको त्यो पछाडि पानी आउँदाखेरि यो बग्न लागि यस्तो ठुलो एरिया छोडेको हुन्छ कि, त्यही भएर त यहाँ बाढी पहिरोले चाहिँ खासै विनाश गरेको हुँदैन कि। अब हाम्रो नेपालतिर हो भने टक्क यो तलतिरको खोलातिर त पुरै कटेजहरू के, कटेज अब सुकुम्बासीहरूले एकदम घर बनाएको हुन्छ कि, अनि खोलालाई नै बाँधिएर अझै जमिन बनाइदिने के, त्यस्तो हुन्छ। त्यही भएर वर्षायाममा चाहिँ बाढी पहिरोले चाहिँ धेरै क्षति गर्ने गर्दछ हाम्रो नेपालमा। सो मौसम चाहिँ एकदम शीतल, हरियाली घाँस पात होइन। टक्क हामी चाहिँ यता लागियो आज चाहिँ लगभग हामी 2-3 घन्टा चाहिँ कन्टिन्यू साइकलिङ गरिन्छ आज। ल दामी देखेको छ यार यो चाहिँ दृश्य चाहिँ एकदम हरियाली के, उजाड समयभन्दा चाहिँ यो हरियाली समय नै एकदम दामी देखिने क्या है। टक्क ल यतै अगाडि केटाहरू। ल यहाँ चाहिँ अहिले पुरै पानी जमिएको देखेको छ होइन, यस्तो दामी तरिकाले यार। वाउ, माछाहरू टन्नै होला यार यो भित्र त। तर के गर्नु होइन, समाउन मिल्दैन। काहीँ कतै ठाउँमा चाहिँ खुम्ची लेखेको हुन्छ कि, जहाँ चाहिँ नाक्सी गर्न पाइँदैन। अब यहाँबाट चाहिँ टक्क साइकलको लेन पनि माथिबाट रहेछ फेरि, टक्क गाडी र साइकलको चाहिँ एकै ठाउँमा रहेछ। अब यहाँबाट चाहिँ ट्याक्क ल दामी दामी ठाउँमा चाहिँ पुग्यौँ हामी चाहिँ अहिले। ल साथीहरू, हामी चाहिँ कोही अगाडि हुनुहुन्छ कोही पछाडि, म चाहिँ बिचमा छु। इक्सान छन्। यहाँबाट चाहिँ साइकलको लागि पुल बनाएको रहेछ हौ। ल हरियाली देखेको छ राम्रो एकदम। हामी माथिबाट जानुपर्ने हो दाहिने। ल यता माथि चाहिँ गाडी जाने हो। टक्क यता चाहिँ छछनका छन्याङ भनेको चाहिँ साइकल मात्र भनेको कोरियन भाषामा चाहिँ। टक्क यस्तो अह दामी यार, सिरिरी यस्तो खोलाको हावा चाहिँ है मस्त हुन्छ क्या, एकदम शीतलो। मेरी माया शीतल छाया जै आमा, ए तिम्रो माया शीतल छाया जै आमा मेरो। ल है तल्लो साइड होइन, हामी चाहिँ यता जाउँ है। यता टक्क रेलिङ बनाएको छ कि यता फेरि साइकलको लागि बाटो नबन्ने ठाउँमा पनि तलबाट पिल्लर उठाएर होइन यस्तो रेलिङ बनाएको हुन्छ कि। सायद विकसित राष्ट्र भएर होला हाम्रो नेपालतिर चाहिँ यो सम्भावना हुँदैन। ओए लास्ट गुडुडु गर्छ त यार, मक्किएको छ भने फेरि तल झरिहाल्छ नि यार। होसियार तरिकाले हिँड्नुपर्ने हुन्छ बिस्तारै। यहाँ चाहिँ भ्यू टावर जस्तो पनि रहेछ टक्क सानो। ल ल अहिले चाहिँ हामी यस्तो ठाउँ पुग्यो, एकदम हावा पनि नचल्ने होइन, उँधो पनि नदेखिने, उँधो पनि भित्ता, उँधो पनि यस्तो बोट बिरुवाले चाहिँ बुट्यान जराले चाहिँ माथिसम्म ढाकेको रहेछ। त्यही भएर हामी चाहिँ अहिले यस्तो बिच बाटोमा छौँ है साथीहरू। यार दामी यार, कस्तो शीतल साँच्चै यार। हल्का अहिले चाहिँ हल्का दुख गलेको जस्तो फिल भइरहेछ यार मलाई त। सो अझै हामी चाहिँ धेरै अगाडि जानेछौँ आज चाहिँ, किनभनेदेखि अब आजको दिन पनि एकदम दामी छ नि त। त्यही भएर हामी चाहिँ अगाडिसम्म निस्किने चाहिँ कुरा गरिसकेको छौँ हामीले चाहिँ। अब कोरियन भाषामा चाहिँ याक्सोक भन्छ, त्यसो याक्सोक चाहिँ गरिसकेको छौँ हामीले। अझै त्यो हाम्रो अन्तिम बिन्दु चाहिँ पुग्नलाई चाहिँ अझै धेरै बाँकी छ होइन। गार्डनमा चाहिँ त एकदम साइकलको ह्यान्डल चाहिँ घुमाउँदा क्यार क्यार पार्दै चाहिँ होइन, मस्त तरिकाले अगाडि बढ्दैछ।
ल है, ठाउँ ठाउँमा चाहिँ यस्तो भ्यू हेर्नको लागि यस्तो बनाइदिएको हुन्छ कि यता टक्क ठाउँ ठाउँमा ठाउँ ठाउँ मात्र बनाएको हुन्छ, जहाँ पनि त्यहाँ चाहिँ हुँदैन। शीतल बस्नको लागि झोपडी एउटा सानो पेन्टागन जस्तो पनि बनाइएको हुन्छ, सायद अगाडि होला त्यो देखिन्छ पक्कै पनि। यस्तो ग्रुपमा त माटोक्ने बाइकमा चाहिँ हुनुपर्ने क्या मस्त तरिकाले नेपालतिर होइन, मलाई मुस्ताङतिर त्यस्तो साइडतिर चाहिँ एकदम रमाइलो हुन्थ्यो क्या अफरोड चलाउन होइन, टक्क मस्त तरिकाले। यत्तिकै ग्रुप चाहिँ चाहिन्छ, किनभनेदेखि फेरि एक दुईजना मात्र भयो भने चाहिँ खासै इन्जोय चाहिँ हुँदैन। ग्रुप भयो भने चाहिँ एकदम कसैले के भन्ने कसैले के भन्ने होइन, हँसाउने हुन्छ नि त। त्यही भएर ग्रुप भयो भने चाहिँ एकदम मस्त तरिकाले चाहिँ समय बितेको थाहा हुँदैन होइन। सो त्यही हो गाइज, त्यस्तो समय पनि कुनै दिन आउँछ होला भन्न सकिँदैन। टक्क यस्तो छ यार, ल जहाँ पनि त्यस्तै देखिने क्या, जता पनि होइन एकदम समथल देखिने क्या। हामी चाहिँ अहिले वास्तवमा चाहिँ खोलाको किनारै किनार चाहिँ जानेछौँ नि त, त्यही भएर सबै ठाउँमा यस्तै देखिन्छ कि। यता चाहिँ हल्का अर्कै घाँस रहेछ कि, सुकेको जस्तो देखेको रहेछ यता चाहिँ टक्क घाँस चाहिँ होइन। सो त्यही हो साथीहरू, अब टक्क हल्का अगाडि गएपछि भेटौँ है। ल है साथीहरू, अहिले टक्क विश्राम गरेको अवस्था, प्राय लगभग 1-2 घन्टा भइसक्यो हामीले साइकल चलाएको चाहिँ। अनि चाक दुखेर चाहिँ अहिले बर्बाद भयो क्या चाकको चाहिँ, त्यही भएर टक्क यहाँ
तपाईँको पढ्ने बेला त त्यो सुन्नु न अब।
बसिरहेछौँ। टक्क एकछिन विश्राम गरेर चाहिँ फेरि अगाडि लाग्ने हो क्या, अझै फर्केको चाहिँ छैन, हामी अगाडि नै जाँदैछौँ।
बटनहरू पनि टर्की रहेछ नि त।
फर्किने हो हजुर, अब फर्किनुपर्छ होला, त्यही त एकछिन अब फर्किनुपर्छ होला। एकछिन यहाँ मस्त तरिकाले बसेछ नि, हावा लाग्ने रहेछ होइन, मान्छे पनि छैन रहेछ।
योभन्दा नि अझ त्यहाँनिर त कति फर्किने र 4 दिन भइसक्यो।
भरे बेलुका त फेरि
त्यो पनि पुगिन्छ।
होइन।
मेरो भला बन्द हुन्छ क्या।
ल अब चाहिँ यो ठाउँलाई छोडेर चाहिँ हामी जान लागेको, अब अगाडि फर्किँदैछौँ।
जान लाग्यो
अब चाहिँ गार्डनमा चाहिँ यस्ता पुरै
फोटो सोटो खिचेर
टिकटक हो क्या, तर दामी देखिन्छ यार खोलाहरू जहाँ पनि।
चौतारीमा बसेर लाली घाँस।
टक्क अब चाहिँ फर्केको लगभग हामी कति कति किलोमिटर जति आयो होला,
12 किलोमिटर जति आइयो कि,
12 किलोमिटर जति आयो हामी। अहिले भर पर चराको हो त्यो खिच भनेको यार।
तर बाटो चाहिँ एकदम सही छ।
बाटो त के हाम्रो नेपालतिर यस्तो त छैन कुनै ठाउँमा गाडी जानलाई त,
यो साइक्लिङ गर्ने ठाउँ चाहिँ बाटो राम्रो पनि थिएन, केही पनि हल्का कमाउलो बाटो लाने पनि सर्नु
यहाँ साइकलिङ गर्नलाई यस्तो छ यार है। हाम्रो नेपालतिर कुनै ठाउँमा गाडी जानलाई यस्तो छैन क्या, पिच नभएर अझै त्यो पनि
ल। हाम्रो गाउँमा 12 किलोमिटर साइकलमा हेरे जस्तो पङ्चर भइसक्थ्यो।
खाल्टा खुल्टी हुन्छ क्या हाम्रो त पुरै। तर यता चाहिँ विकसित राष्ट्र भन्ने चाहिँ विकसित हो क्या, भ्रष्टाचार कम भयो भने विकास चाहिँ छिटै हुन्छ नि।
अँ भ्रष्टाचार
ल यता यस्तो
यत्रो विदेशीले पठाएको रेमिटान्स गरेको पैसा त कति जान्छ कति जान्छ नेपालमा।
कहाँनी अहिले त कुलमान गएकोदेखि कति लोडसेडिङ हुँदैछ त।
कति राम्रो
यिनीहरू त अघि हामीले ऊ पर कहाँ देखेँ भेट्यो यार, यो दुईवटा त
यिनीहरू उता जाँदै थियो होइन, यस्तो राम्रो त्यस्तो मोटेलै हेर कि।
सर गाडी।